Hi, welcome back. I motivational speaker, life coach, business mentor, तपाईँहरूकै साथी विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईँहरूमाझ आएको छु। संसारमा नराम्रा कुराहरूलाई मात्र काण्ड भन्छन्। नराम्रा कुराहरू कहीँनिर भयो भने पछाडि यस्तो काण्ड भयो, उस्तो काण्ड भयो, यो भयो, त्यो भयो, काण्ड भयो भनेर भनिराखेका हुन्छन्। आज म जसलाई आज काण्ड नाम नै दिएर तपाईँहरूमाझ यो बिजनेस काण्ड नाम दिएर यो भिडियो ल्याएर आएको छु। बाँकी यो बिजनेस कसरी गरिन्छ, के गरिन्छ भन्ने कुरा यो भिडियो यसबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ। यो भिडियो सुन्नुहोस् पुरा, तपाईँहरूले यो फोन वार्तालाप उहाँले गर्नुभएको, कसरी यो बिजनेस सुरुवात हुन्छ, के कस्तो हुन्छ, कति फाइदा हुन सक्छ, उहाँबाटै सुन्नुहोस्। म पर्सन राखेको हुनेछु, उहाँले उत्तर दिनुभएको हुनेछ। यो अबको बाँकी यो भिडियो सुन्नुहोस्।
विकास अवस्था छ नि नेपालमा त्यति उद्योग धन्दाहरू छैन, हेर्नुहोस्, म्यानुफ्याक्चर गर्ने कम्पनीहरू छैनन्, एका दुई भएका कुना कुनामा बसिरहेका छन्, एड गर्न जान्दैनन्, कम्पनीको आफ्नो प्राइभेसी पोलिसी बनाउन जान्दैनन्, नीति सिद्धान्त उनीहरूको गतिलो हुँदैन, उनीहरूको भिजन हुँदैन।
त्यही त। छैन।
आउँदो 5 वर्ष 10 वर्षमा म के बन्छु, हामीले के प्रोभाइड गर्ने, कुन सर्भिस प्रोभाइड गर्ने, यो हामीले सर्भिस प्रोभाइड गर्दा हामीले भन्दा फाइदा सेकेन्ड पर्सनलाई छ कि छैन।
एकदम।
जहिले पनि हामीले अरूलाई फाइदा हुने बाटो देखाइदियौँ भने बल्ल हामी आफूले फाइदा कमाउन सक्छौँ।
एकदम।
जो मान्छे पहिल्यै फाइदा पछाडि लाग्छ त्यो मान्छे जिन्दगीभरि पछाको पछाडि गर्नुपर्छ, फाइदाले कहिले पनि पछ।
ज्याकमाले त्यही ज्याकमाले यसमा भनिरहेको छ, ज्याकमाले एउटामा के भन्छ भने पछाडि तपाईँहरू यदि अरूलाई सहयोग गर्नुहुन्छ, अरूलाई पैसा कमाउन सिकाउनुहुन्छ भने तपाईँ स्वयं आफै पैसा कमाउनुहुन्छ अरे के। अनि पहिलो कुरा तपाईँ आफू सेटिस्फाई होइन, कस्टमर खुसी छन् कि छैनन्, पहिलो कस्टमरलाई हेर्ने, त्यसपछि आफ्नो टिममा भएका साथीभाइहरूलाई, पार्टनरहरूलाई हेर्ने र अनि मात्र तपाईँ ओनरहरूले सोच्नुपर्छ। यदि तपाईँले यी दुई स्टेप मात्र गर्नुभयो भने अरूलाई पैसा कमाउन सिकाउनुहोस्, तपाईँ चाहे जति अरूलाई पैसा कमाउन, जति बढी पैसा कमाउन सिकाउनुहुन्छ त्यति बढी तपाईँ आफै धनी बन्नुहुन्छ भनेर थियो होइन, त्यही कुराहरूलाई।
एक दिन मेरो दिमागमा आयो नयाँ कन्सेप्ट,
हजुर।
यदि हामीले अरूको सामान ल्याएर बेच्छौँ, हामीसँग लगेर पनि अरूलाई नै बेच्दछन् मान्छेले।
हजुर, एकदमै।
यदि बिचमा चारवटा पार्टी भइयो भने
हजुर।
10% खाँदाखेरि पनि सामान कति बढ्यो? 40% त हामीभन्दा पछाडि बढ्यो।
हो।
त्यो रिजनेबल प्राइस भयो भएन नि।
होइन, एकदमै।
त्यसपछि मैले खोजी गरेँ सामान बन्छ चाहिँ कतिमा। मैले खोजी गरेपछि यस्तो राम्रो चिज पत्ता लगाएँ कि सामान जुनसुकै कम्पनीले पनि सामानमा 70 to 80% राखेको हुँदो रहेछ मार्जिन मात्रै।
मार्जिन मात्रै
जस्तो 20 रुपियाँ, बस जस्तो 20 रुपियाँको 20 रुपियाँ परेको छ भने त्यति राख्नु पनि पर्दो रहेछ क्या।
हो।
ढुवानी, भाडा, ट्याक्स, कामदारलाई दिने खर्च, मार्केटमा डिस्प्ले हाल्नु पर्यो, टिभीमा एड हाल्नु पर्यो, चोकमा बोर्ड हाल्नु पर्यो, त्यो पैसा हो कि होइन?
बोर्ड हाल्नु
अनि यति त राख्नै पर्दो रहेछ। अनि यति राख्दाखेरि हामीले पाउने भनेको कति त भन्दा अरूको सामान बेच्दाखेरि 10-15%। त्यो पनि कहिलेसम्म पाउने भन्दा त्यो मान्छेले हामीलाई देउन्जेली
हो।
हाम्रो गाउँको मान्छेले मजाले बेच्न थाल्यो र त्यसले गएर त्यसको भन्दा म राम्रोसँग बेच्छु, त्यो एरियाको लागि मलाई दियो भन्यो भने डिस्ट्रिब्युटर हामीलाई दिन्छ दिँदैन नि,
दिँदैन।
व्यापारी हो, उसलाई त फाइदा चाहियो।
एकदमै।
अनि हामीले प्लान गऱ्यौँ अब हामी अरूलाई सर्भिस दिन्छौँ।
गुड, एकदमै। यस्तै त हो सर, तिनै कुराहरूबाट सोच्ने नै मान्छे अगाडि बढ्ने हो। जो तपाईँले अर्को गरिसके पछाडि योभन्दा त हामी आफै दिन सके राम्रो हुन्थ्यो भन्ने लाग्यो, तपाईँ एक स्टेप अगाडि बढ्न सक्नुभयो नि होइन?
हो त। हजुर, हामी एक स्टेप अगाडि बढेपछि जुन मान्छेलाई हामीले 40%मा सामान दिन्थ्यौँ नि,
हजुर।
ती मान्छेहरूलाई त्यस्तो सामान हामीले 60% 70%मा दिन थाल्यौँ,
हजुर।
त्यस्तो खालको सामान। अब उनीहरू कति खुसी भए, त्यसमा हामीलाई 5% मात्रै आउनु पर्यो, धेरै चाहिएन।
हो, एकदमै।
ब्रान्ड उनीहरूको भयो, जहाँ गएर मेहनत गरे पनि, जहाँ बेचे पनि। जस्तो तपाईँले एबिसिडी कुनै ब्रान्ड बनाउनु भयो भने अब जस्तो काठमाडौँमा बिके पनि तपाईँकै बिक्यो, कुनै एउटा झापाको मान्छेले कोरिया पठाइदियो तपाईँकै बिक्यो, कुनै एउटा उता के अरे महाकाली दाङ उतातिरको मान्छेले, बागलुङतिरको मान्छेले अमेरिका पठायो, जापान पठायो, तपाईँकै सामान बिक्यो, हो कि होइन?
बिक्यो।
जहाँ बिक्यो भने तपाईँकै बिक्यो। कुनै मान्छेले तपाईँको सामान मन पराएर फेरि रिअर्डर गर्यो भने कसको कम्पनीको सेल भयो? तपाईँको सेल भयो, तपाईँको नाम चल्दैछ। जस्तो तपाईँले बजारमा हजारवटा सामान लानुभयो, त्यो हजारवटा सामान हजारजनाले किन्छन्, तर युज गर्नेमा 3000 4000 पुग्छन्।
एकदम।
तपाईँले किनेको फेसवास तपाईँले मात्रै युज गर्नुहुन्न। यदि नयाँ किनेर ल्याउनु भयो भने तपाईँको साथीले पनि हेर्छ, देख्छ, अर्कोचोटि त्यही खोज्छ नि। तपाईँले बनाएको ब्रान्ड पनि त्यही हुन्छ।
एकदमै एकदमै।
त्यो
सरले एकदम राम्रो कुरा, साह्रै के अरे घतलाग्दो कुरा गर्नुभयो होइन।
र यस्तो पनि हुन्छ, जस्तो अहिले हामीले सुरु गरेको भनेको धेरै भएको छैन, एक वर्ष पुरा भयो। हामी कम्पनीको एनिभर्सरी मनाउँदैछौँ। अब एक वर्ष पुरा भयो।
हजुर
यो टाइमको पिरियडमा हामीले जुन मान्छेलाई आफ्नो सर्भिस प्रोभाइड गरेका छौँ नि,
हजुर,
उहाँहरू यति खुसी हुनुहुन्छ, त्यो खुसीको सीमै छैन।
राम्रो छ होइन ग्राहकको।
हामीलाई पनि अझै काम गर्न मोटिभेट मिलिरहेको छ। र जुन प्रोग्रेसको हिसाबले कुरा गर्ने हो भने विगत 6 वर्षमा जुन प्रोग्रेस थिएन नि, यो एक वर्षमा त्यति प्रोग्रेस भएको छ।
हजुर, ल बधाई छ सर, एकदमै।
मतलब यो एउटा धेरै राम्रो, धेरै राम्रो काम हो। अनि यसमा जस्तो जति हामीले फाइदा गर्छौँ, यो ठुलो कुरा होइन। हामीले यदि 10 रुपियाँ फाइदा गरेका छौँ भने नि, त्यो 10 रुपियाँको फाइदा हामीले गरे बापत अरूलाई हामीले 100 रुपियाँ फाइदा गराएका छौँ। जुनसुकै पनि ब्रान्ड बनाउँछु भन्ने मान्छेलाई हामीले नाइ यताउति पैसा डिपोजिट राख्नुपर्छ, यस्तो उस्तो हामी केही पनि भन्दैनौँ।
हजुर,
रिजनेबल प्राइसमा, कम क्वान्टिटी, उसको रिक्वायरमेन्टको अनुसारको सामान पहिला हामी स्याम्पल दिन्छौँ, त्यो स्याम्पल अनुसारको सामान सबै पठाइराख्छौँ। हामी त अझ भन्छौँ प्रत्येकचोटि गएको सामान राखिराख्नु, कुनै दिन स्याम्पलमा फरक पऱ्यो भने अनि भन्नु।
त्यो हो। यस्तो हुन्छ कि सर, अब मैले बुझेको आफ्नो कन्सेप्ट अनुसार जस्तो अब अघि तपाईँले के अरे त्यो मान्छेहरू कुन किसिमको कस्टमरलाई ग्राहकलाई आफ्नो सामान प्रोडक्ट एभाइलेबल गराउने त कस्तो कस्टमर बनाउने भन्ने जो सोच हुन्छ मान्छेहरूको, एकैचोटि म के अरे मेरो सामान त्यहाँ सपिङ मलहरूबाट बेच्छु, त्यहाँबाट पुर्याउँछु भन्नु त्यो पोसिबल हुँदैन। किन अब सुरुवात गर्ने भनेका सानतिना तपाईँ हामी जस्तै 2 लाख 3 लाख 1 लाख 5 लाख यसरी सानो पैसा लगाएर सुरुवात गर्ने हुन्।
त्यो हुँदैन।
अनि त्योबाट अलिक बढाउँदै जाँदै बढाउँदै जाँदै अब जसो मानौ।
हामीले भनेको ब्रान्ड बनाइदिनको लागि कुनै एउटा चलिरहेको राम्रो ब्रान्ड जस्तो सामान अनुसारको रेट पर्छ होइन, हाम्रोमा कस्मेटिक फिल्डमा काम गरिरहेको मान्छेले मात्रै 60,000 रुपियाँबाट ब्रान्ड सुरु गर्न सक्छ।
हजुर हजुर, 60,000बाट सुरु गर्न सक्छ होइन। जस्तो त्यसमा 60,000 रुपियाँ लगानी लगाएर उसले होइन के अरे कति जति बेनिफिट गर्न सक्छ त सर?
हजुर,
त्यसको पनि केही यसो क्यालकुलेसन होला नि त। जस्तो मानौ मैले 60,000 लगाएँ सुरुवातमा, 60,000बाट या होला अब त्यो कस्मेटिकको सामान त त्यति खासै त्यो छिटो डेट एक्सपायर भइहाल्ने होइन, त्यस्तो उ नहुने पनि हुँदैन। अब गर्न सक्यो भने पछाडि
हुँदैन। यस्तो जस्तो 60,000 भनेको हामी पहिला त्यो ब्रान्डको बारेमा, त्यो ब्रान्डको जस्तो तपाईँले एउटा ब्रान्ड बनाउनु भयो भने कभर तपाईँकै छाप्नु पर्यो, स्टिकर तपाईँको छाप्नु पर्यो, हरेक कुरा तपाईँको लागि अलग्गै प्रोसेस हुन्छ। अरूको जस्तो गरेर त भएन नि त, डुप्लिकेट भन्छ नि भोलि।
हुन्छ नि त्यो त मिल्ने कपी
तपाईँ पहिला पुग्नुभयो भने डुप्लिकेट भन्छन्, अर्को पहिला पुग्यो भने तपाईँले डुप्लिकेट भनिदिन्छन्, हो नि त।
भनिदिन्छ।
हरेक कुरा अलग बनाउनु पर्यो।
अब त्यो पनि त नयाँ कस्टमरलाई त थाहा हुँदैन नि त।
त्यसको लागि यदि
जस्तो मानौ नौलो बिजनेस सुरुवात गर्नेले त कसरी थाहा पाउने मलाई यो कहाँबाट स्टिकर बनाउने हो? मानौ न जसो तपाईँ हामी जस्तो सबै ट्यालेन्ट छन् भन्ने पनि छैन नि त होइन। त्यो भएर त्यो
छैनन् होइन, हुँदै हुँदैन।
त्यही त, त्यसको लागि अब सहयोग गर्ने जस्तो ब्रान्डको नाम A to Z केही पनि, जसो अहिले नेपाल ब्रान्ड राखियो मानौ, त्यो नेपाल ब्रान्डको लोगो कस्तो बनाउने, अनि त्यो नेपाल ब्रान्डको स्टिकर कस्तो बनाउने, त्यसको भनौँ न सबै चिजहरू हुन्छ नि त।
त्यसमा
त्यो कन्सेप्ट त उनीहरूलाई हुँदैन। त्यसमा ती सबै प्रोसेस तपाईँबाटै सुरुवात भएर अगाडि बढ्छ।
हजुर, सबै A to Z हुन्छ। जस्तो म कुनै एउटा सस्तो खालको थोरै पैसामा बन्ने एउटा ब्रान्डको बारेमा कुरा गर्छु है त। यो एउटा इक्जाम्पल मात्रै हो, यो हामीले गरिराखेको कामको एउटा इक्जाम्पल दिन्छु म।
हुन्छ।
एउटा राम्रो खालको फेस प्याक, केसर चन्दन हरू मिक्स भएको, दाग धब्बाहरूको लागि, पिम्पलहरूको लागि धेरै राम्रो काम गर्ने फेसवास जुन हाम्रो रेन्जको चलिरहेको छ, त्यो खालको रेन्जको बजारमा 140 150 छ त्यसको रेट।
हजुर हजुर।
त्यसको रेट 140 150 हुँदाखेरि हामीले त्यो बनाइदिन्छौँ यहाँनिर 38 रुपियाँमा बनाइ तयार गरिदिन्छौँ पर पिस, आफ्नै ब्रान्डमा।
38।
हजुर,
आफ्नै ब्रान्डमा भन्दाखेरि जो मान्छेले बनाउन चाह्यो उसकै नामको ब्रान्डमा होइन?
उसकै नामको ब्रान्डमा। अब जस्तो त्यसमा उसले म 180 एमआरपी राख्छु भन्नु पनि पायो, मलाई 38 परेको छ, म त्यति नै मार्जिन राख्छु, त्यसको डबलभन्दा बढी राख्दिनँ, अरूभन्दा सस्तो हुन्छ, धेरै बेच्छु थोरै खान्छु भन्नेलाई त्यही खालको बनाइदिन्छौँ होइन। अनि त्यसरी बनाइदिँदाखेरि
हजुर।
तपाईँलाई कति पर्यो? 38 पर्यो।
38।
अब मिनिमम क्वान्टिटी 1000 हुन्छ, त्यो 1000 भन्दा कम बनायो भने हामीलाई घाटा लाग्छ, किनकि हामीले एक त सबभन्दा पहिला हेल्प गरिराखेका हुन्छौँ। जस्तो तपाईँको लागि बट्टा मगाउँदाखेरि हामीले तपाईँलाई त 1000 पिस दिन्छौँ, त्यसको हामीले 1000 पिसको पैसा लियौँ, तर 10,000 भन्दा कम हाम्रो कम्पनीबाट इन्डिया गएर हामीले डाई किनेर बट्टा बनाउँदाखेरि 10,000 भन्दा कम प्रिन्ट गऱ्यौँ भनेदेखि हाम्रो सामान पनि उठ्दैन, उल्टै माइनसमा जान्छ। त्यसमा हामीले हेल्प गर्ने भनेको 9,000 तपाईँको नामको बट्टा 9,000 किनेर ल्याएर हामी स्टक राखिदिन्छौँ, त्यसमा लगानी हामीले गर्थ्यौँ।
हजुर
जस्तो तपाईँले 38,000 फेस प्याकको 1000 पिसको तिर्नुभयो, 1000 पिस तपाईँको आयो, त्यसमा प्लस तपाईँको के हुन्छ भने प्रिन्ट गर्दाखेरि अफसेटमा जुन बाहिरको बट्टा प्रिन्ट गर्नुपर्छ नि, बट्टा र स्टिकर,
हजुर
त्यसको लागि समथिङ 8 रुपियाँ लाग्छ। 8 रुपियाँ लाग्दाखेरि त्यो पनि क्वान्टिटीको हिसाबमा हुन्छ। यदि हामीले 5,000 छपायौँ भनेदेखि 8 रुपियाँ लाग्छ।
हजुर
5,000 छपाउँदाखेरि 8 रुपियाँ पर पिस पऱ्यो भनेदेखि 1000 पिसको तपाईँले तिर्नुभयो।
हजुर
1000 पिस किनेपछि त त्यसैमा आयो नि त नि। पहिला प्रिन्टको तिर्ने, पहिला बट्टाको तिर्ने, त्यसपछि फेस प्याक लाँदाखेरि तपाईँको पर पिसमा 8 रुपियाँ घटेर 8,000 घटेर 30,000मा मात्रै गयो। पछाडि पहिला तिर्नु पर्यो प्रिन्टको 40,000। हामी र मेटेरियल कति स्टक राख्नुपर्छ, बट्टा कति स्टक राख्नुपर्छ, जति पनि फरेन कन्ट्रीबाट हामीले इम्पोर्ट गर्छौँ नि,
हजुर
त्यो इम्पोर्टमा हामी लगानी गर्छौँ।
हजुर।
नेपालभित्रको हामी एउटै चिजमा मात्रै लगानी गर्न लाउँछौँ, तपाईँको ब्रान्डको कभरमा। जस्तो 40,000 कभरमा लगानी गर्नुभयो,
हजुर
पछाडि 38,000को फेस प्याक माग्दाखेरि 1000 पिस ल्याउँदाखेरि 30,000 मात्रै पर्यो। त्यो कभर रहन्जेलसम्म, जस्तो 5,000 कभर रहन्जेलसम्म, जस्तो बाँकी चारचोटि 30-30 हजारमा हजार हजार पिस आयो
हजुर।
भनेपछि तपाईँलाई पनि सजिलो भयो, धेरै नै सजिलो भयो। आफ्नो ब्रान्ड बन्यो, मार्जिनको ठाउँमा मार्जिन आयो, अरूको कम्पनीको मार्केटिङ गर्ने ठाउँमा तपाईँले आफ्नो मार्केटिङ गर्नुभयो।
एकदमै
तपाईँलाई लङ टर्मको लागि, तपाईँको लागि मात्रै होइन, तपाईँको छोरा नाति पनाति खनातिको लागि नेपाल छोडेर अमेरिकामा बेच्नुहोस्, जापानमा बेच्नुहोस्, कोरिया पुर्याउनुहोस्, सिङ्गापुर पुर्याउनुहोस्, थाइल्यान्ड पुर्याउनुहोस्, जहाँ पुर्याए पनि त्यो ब्रान्डमा कसैले केही पनि बोल्न पाउँदैन।
एकदमै।
त्यो एउटा ब्रान्ड भइसक्यो, त्यसको अब कसरी त्यो मार्केटमा सप्लाई गर्न सक्छन्, कसरी अब त्यसलाई बढीभन्दा बढी कस्टमरलाई रुचाउने किसिमले, त्यो त अब क्वालिटी कस्तो किसिमको छ, त्योबाट कतिको फाइदा पुगिरहेछ, कस्टमरले त एकचोटि युज गरे पछाडि राम्रो लागे पो दोस्रोचोटि पनि युज गर्ने हो होइन। अब यो नत्र एकचोटिको लागि त ल नयाँ रहेछ हेरौँ भनेर कसैले अब सुरुवातमा त नयाँलाई बजार पाउनै गाह्रो हुन्छ, त्यो त अब त्यो गर्न चाहनेले बिस्तार बिस्तारै।
हजुर, अब हेर्नुहोस् है, क्वालिटीमा कुरा गर्दाखेरि जुन 38 को छ नि, सेम त्यस्तै सामान, त्यही क्वान्टिटी
हजुर हजुर,
हामी 19 रुपियाँमा तयार गरिदिन्छौँ।
19 रुपियाँमा तपाईँ त्यो बट्टासहित बनाएर दिइदिनुहुन्छ होइन?
जम्मै तयार तपाईँको 1000 पिसको 19,000 मात्रै पर्यो। त्यसमा लो क्वालिटी
जो मार्केटमा लो क्वालिटी छ 38 रुपियाँको छ, त्यो चाहिँ तपाईँ के अरे 19,000मै बनाइदिनुहुन्छ, 38,000मा बन्ने होइन?
जो त्यो अर्थ जस्तो मार्केटमा जुन 140 150मा जुन चलिरहेको छ
हजुर
त्यो बन्यो 38 रुपियाँमा।
हजुर
जुन मार्केटमा जस्तो 70 80मा चलिरहेको छ नि लो क्वालिटीको, अब तपाईँले एकैचोटि मात्रै बेचेर नेपालभरि नै बेच्छु, एकैचोटि पैसा कमाएर बस्छु भन्नुभयो भने 150मै बेचे पनि भयो, हेर्दा त्यस्तै नै हुन्छ।
हजुर हजुर
त्यो चाहिँ बन्छ 19,000मा। अब फेरि म 19को पनि बनाउँदिनँ, 38को पनि बनाउँदिनँ, 25 जतिको बनाउँछु भन्नुहुन्छ भने त्यही हिसाबको कम्पोजिसन गरेर हामी तपाईँलाई स्याम्पल दिन्छौँ।
हजुर
मतलब हाम्रो कम्पनीमा जुन मान्छेको दिमागमा जे चलेको छ नि त्यो हामीले रियलमा उतारेर दिन सक्छौँ।
हजुर। ए, यसको मतलब यहाँ फेसवासै भन्ने छैन, तपाईँले नङ पलिस माग्यो उसले नङ पलिस दिनुहुन्छ, लिपस्टिक माग्यो लिपस्टिक दिनुहुन्छ, जसो यो शिरमा लाउने टिका काँटा बिन्दी, हातमा लाउने बाला, कस्मेटिक भनेपछि जे पनि पर्यो त्यो भित्र होइन?
हजुर हजुर। साबुन, Surf, face wash, cream, nail polish, ह्यान्डवासहरू यिनीहरू टोटली बन्छ।
हजुर हजुर हजुर। ए ए ए
त्यो अझै म तपाईँलाई कम्पनीको बारेमा सबै थोकहरू बुझाएर पठाइदिन्छु। तपाईँले के कन्टेन्ट पढेर भन्नुहुन्छ कि त्यत्तिकै मतलब
होइन सर,
क्यामेराको अगाडि उभिएपछि डाइरेक्ट भन्नुहुन्छ?
डाइरेक्ट बोल्छु म। कन्टेन्ट पढेर अब मैले सुनेको छु या हाम्रा ठुला ठुला सफल युट्युबरहरू त अगाडि प्रोजेक्टर हुन्छ अरे, प्रोजेक्टरबाट यो कन्टेन्ट अगाडि देखिन्छ अरे, पढ्छन् रे, त्यहाँबाट त्यहीबाट सम्झाउँछन् रे भन्छन् होइन। बट मेरो त्यो पोसिबल छैन।
हो,
म एउटा माइन्ड मेकअप गरेर त्यही आधारमा बोल्ने हो होइन। अलिकति केही नमिलेका कुरा चाहिँ एडिटिङमा अब मिलाउँछ एडिटरले, त्यति हो सर, अरू केही पनि गर्दैन। तपाईँ मलाई के अरे तपाईँको डिटेल पठाउनु होला होइन, त्यहाँ के कस्तो छ, जस्तो मानौ त्यो प्रोडक्टको पनि बजारमा आउने प्रोडक्ट कति रुपियाँमा पाइन्छ, सेम त्यही उसको जस्तो मानौ तपाईँले फेसवासको भन्नुभयो, अब जस्तो यो नङ पालिसको भयो, अनि त्यस पछाडि यो हातमा लाउने के अरे चुराहरू भयो, टाउकोमा लाउने काँटाहरू, यो अनेक छन् नि।
हजुर,
यो केटाहरूका त छैनन्, केटीहरूका त कति हो कति हो कस्मेटिकै खुट्टाका नक्कली नङदेखि लगेर आँखाका परेलासम्म सब त्यो कस्मेटिकै होइन त।
हो त।
त्यही त, ती सबै छन्। अब ती सबै चिज त चाहिँदैन हामीलाई, अलि ठुलो ठुलो बुझाउन पाए भयो हामीले।
त्यसको लागि तपाईँको यदि उनीहरूले कम्पनी गर्दा बनाउँदा पहिला लगानी गर्नु पर्यो, गभर्मेन्टको प्रोसेसहरू उनीहरूले पुरा गर्नुपर्ने हुन्छ, फ्याक्ट्री हाल्ने ठाउँदेखि लिएर हरेक कुरा रजिस्टर गर्नुपर्ने हुन्छ होइन।
हजुर
हाम्रो कम्पनीबाट चाहिँ एकदम सजिलो के हुन्छ भने हाम्रो लाइसेन्स नम्बर मात्रै हुन्छ। मार्केटमा कसैले हामीलाई भनेर चिन्दैनन्, उनीहरूलाई नै मतलब उनीहरूको नामको छेउमा प्याकेज के अरे manufacture and packaging licence number मात्रै हुन्छ। त्यो कस्टमरले बुझ्ने भनेको उनीहरूकै भनेर बुझ्छन्, किनकि नम्बर त हो नि, कोड त हो नि,
हो, नम्बर त कसको हो कसको हो नि होइन। अब त्यो त
कसको कसको। अब उनीहरूले त्यसरी बनाउँदा हामी त्यसै गरी बनाइदिइहाल्छौँ।
यदि मेसिनै चाहिन्छ भन्नेलाई पनि हामी इम्पोर्ट एक्सपोर्टको काम गर्छौँ। इन्डिया भयो, चाइना भयो, जुनसुकै देशबाट पनि हामीले सामान ल्याउने, सामान पठाउने गर्न सक्छौँ। हामीसँग पुरै लिगली लाइसेन्स छ। मजाले छ, हिम्मत हो।
हिम्मत हो, आँट हो सर, सपना देख्नुपर्छ। आजसम्म मिलियनियर बिलियनियर जति पनि बनेका छन् नि संसारमा, बाउको अरबौं सम्पत्ति भएर खरबौं सम्पत्ति भएर बन्ने भने 2-4% होला नि के, 95% जम्मै सेल्फ मेड मिलियनियर बिलियनियरहरू हुन् उनीहरू। सरलाई पनि थाहा होला योभन्दा धेरै होइन, आफ्नै बलबुतोमा बनेका मान्छेहरू हुन्।
हो त, हजुर हजुर,
र छोटो समयमा यदि ऊ गर्न सक्नु छ, लामो टाढासम्म जानु छ भने चाहिँ एउटा च्यानल, टिम, नेटवर्क यस्तो खतरा बिल्ड गर्नै पर्छ कि सर, जुन नेटवर्कले जस्तो पहिला एक जिल्ला खाने, त्यसपछि अर्को जिल्ला खाने, त्यसपछि अर्को जिल्ला खाने, गर्दा गर्दै गर्दा जस्तो हामीले खासमा सर हामी आफूभन्दा पनि अरूलाई पैसा कमाउन सिकाउने हो कि हामीलाई बरु थोरै भन्दा थोरै फाइदा राखेर कसरी ग्राहकहरूलाई खुसी बनाउन सकिन्छ र उनका ग्राहकहरूलाई, हामीले त ग्राहकलाई बनाउने हो, उनले पनि उनका ग्राहकलाई बनाउने हो नि त। हामी फर्स्ट पार्टी हुन्छौँ नि त जो प्रोडक्ट दिने भने त होइन। त्यस पछाडि सेकेन्ड हामीबाट लाने हो, अनि उनीबाट पनि लानेलाई बेच्ने हो नि उनीहरूले त।
हो त नि, हामी त फर्स्ट हुन्छौँ त।
हामीले त्यो दुईटै पार्टीलाई खुसी गर्न सक्नु पर्यो।
हो त नि,
त्यसको लागि माल पनि सस्तो दिने र त्यसमा त्यो क्वालिटी पनि राम्रो, लगभग राम्रो भने अब हाम्रो लगानी 50 लाग्यो मानौ, हामी के अरे उसलाई 40मा त कसरी दिन सकौँला होइन, म त्यो भन्न खोजेँ होइन, त्यो त्यसरी त्यही 51मा 52मा 1-2 रुपियाँ खाएर दिने र त्यसको जब मार्केटमा गइसके पछाडि मान्छेहरूलाई वाउ, जस्तो मानौ 100 रुपियाँ खाएर एउटामा 20 रुपियाँ खाएर 100 बेच्नुभन्दा एउटामा 2 रुपियाँ खाएर 1000 बेच्नु एकदम राम्रो होइन र सर?
51मा दिने।
मान्छेले चल्यो पनि बेच्यो पनि बढी परिमाण दियो भने पछाडि थोरै चिजमा पनि मान्छेलाई फाइदा पनि, ए यार 2 रुपियाँ मात्रै बढी रहेछ यसको त त्योभन्दा भन्ने।
हो त नि,
हामीलाई त्यो 2 रुपियाँमा 1000 बेचिसकेका छौँ हामीले, हामीलाई 20,000 त त्यस्तै आइहाल्यो नि 100 बेच्ने भन्दा।
हो त नि।
यो पोलिसीमा अगाडि हिँड्न सक्यौँ भने धेरै चिज गर्न सकिन्छ जस्तो लाग्छ है सर। ठिक छ, खुसी लाग्यो।
हजुर, हाम्रो मेन पोलिसी नै त्यही
आफू अध्ययन नभइकन एउटा कुराकै संसारमा आफ्नो जीवनमा इम्प्लिमेन्ट नगरिकन, त्यो आफ्नो आत्माबाट नभइकन सर कसैले भन्छ कसैले भने पछाडि त्यो कानसम्म मात्रै पुग्छ कि मान्छेको मनसम्म पुग्दैन।
हो, पुग्दैन।
मनसम्म पुर्याउनको लागि आत्माबाटै, भित्री हृदयबाटै चाहनुपर्छ। जस्तो म आजभोलि बेला बेलामा आफैलाई हक गर्छु र प्रार्थना गर्छु भगवानसँग कि म जन्मेकै यो धरतीमा अरूलाई साथ दिन हो, मर्ने पनि अर्को जुनी अरूलाई हात दिन हो। किन म भित्र एउटा त्यो भाइब्रेसन आयो भने पछाडि मैले अरूलाई सहयोग गरेँ, अरूलाई पैसा कमाउन सिकाएँ भने म आफै पैसा कमाइहाल्छु नि सर, होइन? जस्तो मानौ तपाईँले मलाई सिकाउनु भयो, तपाईँ आफै कमाउन सक्नुहुन्छ, तपाईँले अर्कोलाई सिकाउनु भयो, तपाईँले आफै कमाउन सक्नुहुन्छ।
हजुर हजुर।
ठिक छ सर, अब यो विषयमा एकदम राम्रो कुरा गर्नु सरको हामीले यति कुरा त गऱ्यौँ, ठ्याक्कै परिचय पनि गरेनौँ। परिचय पहिला परिचय गरौँ न सर।
मेरो नाम चाहिँ सुजन पोखरेल हो। हजुर,
सुजन पोखरेल सरको स्थायी घर बसोबास चाहिँ कुन ठाउँ?
मेरो स्थायी भनेको ओखलढुङ्गा हो,
ओखलढुङ्गा। अहिले हाल चाहिँ सर कहाँ बस्नु भएको छ?
विराटनगर।
विराटनगर बस्नु भएको छ है। विराटनगर चाहिँ कम्पनीकै सिलसिला ओखलढुङ्गाबाट बसाइ सरिसक्नु भएको कि सर त्यही ठाउँमा अहिले कम्पनीको लागि मात्रै हो?
कम्पनी पनि यही हो। बसाइ लिगली चाहिँ छैन,
हजुर हजुर।
गभर्मेन्टमा रजिस्टर चाहिँ छैन,
ए
तर जम्मै जे जति छ सबै यहीँ हो।
ए एज कति भयो सरको?
हजुर, मेरो 27।
27।
हजुर।
एकदमै ल ठिक छ, खुसी लाग्यो सर होइन, तपाईँसँग कुरा भएर। तपाईँ हामी मिलेर गर्न सक्यौँ भने भनिहालेँ नि। एज पनि हाम्रो त अहिले त सिक्ने एज हो सर। हामी कहाँ देश बनाउने के अरे देशै उटल पुटल गर्ने सपना बाँड्दैछौँ, सोच्दैछौँ, देख्दैछौँ, हो कि होइन भन्नु त? हाम्रो एज भनेका त अहिले मान्छेहरू के गर्ने भन्ने पनि थाहा छैन कतिपयलाई त। यो 25देखि 30 वर्षको एज भनेको त सके जति मिस्टेक गर्ने एज हो कि सर। जति सक्छौँ हामीले मिस्टेक भनेको सिक्ने कुरामा मिस्टेक के, जस्तो असफलता भोग्ने, ती सिक्ने कुराहरूमा यो भएन अर्को प्रयोग गर्ने, अर्को भएन अर्को प्रयोग गर्ने, त्यस्तो गरेर सिक्ने एज हो रे।
हजुर,
हामी यही एजमा अरूलाई सिकाउँदैछौँ भने पक्कै भविष्यमा राम्रो हुनेछ, राम्रो गर्न सक्नेछौँ। के अरे पोखरेल सर, खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर है। कुन कुन ब्रान्ड छ तपाईँको सरको बजारमा अहिले?
हाम्रो चार्मिङै छ।
चार्मिङै छ है?
हजुर, हाम्रो चाहिँ चार्मिङ हुन्छ।
चार्मिङ।
अरूको चाहिँ हामी हाम्रो लाइसेन्स नम्बर लेखिदिन्छौँ, उहाँहरूले जुन भन्नुहुन्छ। अब एउटा ब्युटी केयर भन्नेलाई ब्युटी के अरे युनिक बनाइदिएको छ, ब्युटी केयर बनाइदिएको छ। त्यसै गरी अर्को एउटा छ, अरू अरू गरेर जम्मा गरी 5वटा छ।
पाँचवटा ब्रान्ड तपाईँले बजारमा पठाउनु भएको छ। चार्मिङ भन्ने तपाईँको के अरे मार्केटिङमा आफ्नै म्यानुफ्याक्चरबाट उत्पादन भएको प्रोडक्ट गइराखेको छ। अनि त्यस पछाडि
हामीले हाम्रो रेगुलर कस्टमरहरूलाई हामीले दिने गर्छौँ, जो यहाँ रेगुलर रूपमा त्यहाँ हामीले हाम्रो सामान दिने गरेको छौँ।
जस्तो अब तपाईँ जस्तो तपाईँ स्वयं आफै मार्केटमा आफ्नो पनि वस्तु उत्पादन गर्दै हुनुहुन्छ, म्यानुफ्याक्चर हुनुहुन्छ होइन? जो अरू तपाईँबाट जोडिने मान्छेहरू छन्, हुन त अब सबै चिज उत्पादन त तपाईँले गर्नु भएको छैन होला पक्कै पनि, केही प्रोडक्ट होला नि, कि सबै प्रोडक्टहरू छन् तपाईँका चार्मिङका बजारमा?
यस्तो हामीसँग अहिले 8-9वटा प्रोडक्ट छ, जस्तो हेयर टोनिकहरू भयो, एन्टी पिम्पलहरू भयो, पिम्पलको लागि भयो, त्यसपछि ग्रिन टीहरू भयो, अनि त्यसै गरी फेस प्याकहरू भयो, क्लिजिङहरू भयो, यस्ता यस्ता चिजहरू छन् अहिले होइन।
हजुर,
तर हामीसँग यो गभर्मेन्टसँग यसको अथोराइजेसन छ कि हामीले जेसुकै सामान पनि बनाउन सक्छौँ, सिँगार र क्रिम सम्बन्धी, कस्मेटिक सम्बन्धी
सिँगार र क्रिम सम्बन्धी जे भयो भने कम्पनी दर्ता गर्नु भएको छ रजिस्ट्रारमा तपाईँले होइन?
एक नम्बरमा रजिस्टर भएको छ। सेकेन्ड नम्बरमा कुनै पनि पार्टीले नयाँ सामान माग्दाखेरि हामीले यहाँ नचलाएको भए पनि त्यो सामान अर्डर गर्दाखेरि लिगली रूपमा डकुमेन्ट, एउटा डकुमेन्ट बनाएर काम गर्ने पोलिसीको आधारमा हामीले कम्पनी टु कम्पनी लेनदेनको कारोबार गरेर हामी काम स्टार्ट गर्छौँ। उसको रिक्वायरमेन्ट अनुसारको सामान हामीले दिन सक्ने नसक्ने भनेर हामी पहिला स्याम्पल देखाउँछौँ। त्यो स्याम्पलमा खुसी भएको अवस्थामा हामीले त्यही सामान एउटा टाइम पिरियड तोकिदिन्छौँ। जस्तो कुनै पनि ब्रान्ड इस्टाब्लिस गर्नको लागि सबै थोक प्रोसेस पुरा गर्नको लागि हामीलाई 25 देखि 35 दिन टाइम लाग्छ। त्यति दिनभित्रमा हामीले सामान दिइसक्छौँ।
मैले यो बुझ्न खोजेँ कि जस्तो मानौ अब हामी अन्य जस्तो कस्टमरहरूलाई, अरू ग्राहकलाई, जस्तो यो हाम्रो कम्पनीमा, तपाईँहरूको कम्पनीमा भनौँ न, जब मान्छेहरू जोडिन आए, अब उनीहरूलाई पहिले स्वयं थाहा भयो यिनीहरूको पनि प्रोडक्ट बजारमा छ है भनेर। अनि जस्तो मानौ एउटा केही मान्छेहरू ए यार आफै प्रोडक्ट बजारमा बेचिरहेको रहेछन् र यिनसँग हामी कसरी कम्पिटिसन गरौँला र यो गरेर नि के हुने, कतै ग्राहक कस्टमरहरूको मनोबल गिर्छ कि भन्ने मैले यो प्रश्न गर्न खोजेको कारण किन हो भनेपछि होइन, जस्तो मानौ सेम तपाईँले नि आफै प्रोडक्ट झन् तपाईँले त झन् त्योभन्दा सस्तोमा दिन सक्नुहुन्छ होला, हुन त अब प्रोडक्ट फरक फरक।
हुँदै हुँदैन सर। हामी त्यस्तो गर्दैनौँ। हाम्रो क्वालिटी, हाम्रो ब्रान्डको हाम्रो खालको मार्केटिङ हुन्छ।
हजुर।
अब सेकेन्ड पर्सनको उसको ब्रान्ड, उसको क्वालिटी, उसको मार्केटिङ पोलिसी अलग हुन्छ। एउटै पसलमा तपाईँ यस्तो पनि देख्नुहुन्छ, यो कम्पनीबाट सामान बनाएको भन्ने थाहा छैन पसललाई। कुनै पसलमा हाम्रो मात्रै बेचेका छन्, कुनै पसलमा त्यो मात्रै बेचेका छन्, कुनै धेरै जसो पसलहरूमा हाम्रो पनि छ, सेकेन्ड पार्टीको पनि छ, दुइटै राम्रो छ, दुइटै बेचिराखेका छन्। त्यसमा केही पनि फरकै पर्दैन। त्यो कहिले फरक हुँदै हुँदैन, किनकि बट्टाको डिजाइन फरक हुन्छ, लुक फरक हुन्छ, नाम फरक हुन्छ, त्यसको क्वालिटी फरक हुन्छ होला।
जस्तो त्यही कुरा मैले बुझ्न खोजेँ कि जस्तो अब मानौ बट्टाको डिजाइन सिजाइन कसैले त मैले चाहे सोचे जस्तो आकारमा भइदिए हुन्थ्यो भन्ला, त्यस्तो पनि मान्छेहरू आउन सक्छन्।
यदि प्राइजिङको हिसाबमा कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो ब्रान्डको चाहिँ बरु अरूलाई दिने भन्दा 2 रुपियाँ अलिकति बढी महँगै बनाइदिन्छौँ, किनकि सेकेन्ड पार्टीको मनोबल नगिरोस्।
त्यति बेला
अनि हामीले मार्केटमा दिँदाखेरि पनि जुन डिस्काउन्ट दिनुपर्ने हो त्योभन्दा कममा हामी कहीँ पनि दिँदैनौँ।
त्यही त।
त्यो पनि हाम्रो सिस्टममा पर्छ।
त्यो भयो। जस्तो मैले भन्न खोजेँ, अब आकारै पनि चेन्ज किसिमको हुन्छ कि सर। जस्तो आजसम्मका जो फेसवासहरू एउटा यो कल्केट टाइपमा च्याप्टो लामो त्यस्तो किसिमले बनेका छन्, त्यो ऊ छन्। कसैले अबको फेसवास अलिक फरक किसिममा केही बट्टामा ल्याउने सोच आफ्नै कन्सेप्ट बनाएर जसो मानौ न केही नौलो प्रयोग गर्न खोज्ने पनि हुन सक्छ नि, आयो भने के हुन सक्छ भन्न खोजे कि।
त्यो रिक्वायरमेन्ट अनुसारको, डिमान्ड अनुसारको मलाई यस्तो चाहिन्छ भन्नेलाई हामी त्यस्तो दिन सक्छौँ।
दिन सक्छ। हो, मैले बुझ्न खोजेँ त्यही। हस्, thank you sir, एकदमै कुराकानी गरेर खुसी लाग्यो। तपाईँ जस्तो केही गर्छु भन्ने गरिराख्नु भएका युवाहरूसँगको एकदमै जीवनमा यस्तै सर्कल बनेर अगाडि बढ्न मन छ, भेट भयो। एकदम धेरै धेरै धन्यवाद है त।
हुन्छ सर, हुन्छ, हस् सर।
हस् सर, हस्, thank you sir, एकदम हस्, धन्यवाद।
ल सर, अहिले।
आशा छ यो भिडियोबाट तपाईहरूले फाइदा लिन सक्नुहुनेछ, फाइदा लिनुहुनेछ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द राख्नुहोस् भन्दै हस् त नमस्ते।